Hello everyone, welcome to my vlog. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरु। अनि आज चाहिँ हामी बिहेमा जाँदैछौँ। सुरुदेखि भ्लग स्टार्ट गर्नु भनेको साथीहरु, मैले त बिर्सेछु भुतुक्कै हतार हतार भयो, त्यही भएर चाहिँ मैले यहाँ स्टार्ट गर्दैछु साथीहरु। अब हामी बिहेमा पुग्यौँ।
2005 महिना 15 गते धरानको डङ्गोसमा विवाह सुमन राई र दुलही निता मगर राईको पवित्र विवाह सुसम्पन्न गरेर उहाँहरू आफ्नो घर
जय मसीह।
झुन्डका तयारी अवस्थामा पनि रहेको यहाँहरूले कोही बाहिर हुनुहुन्छ भने यहाँहरू अगाडि हामी हर्ष र उत्साहका साथ हामी सबैजनाले ताली बजाउनेछौँ र उहाँले यति राम्रो मालाले सम्मान गर्नुभएको छ।
लाइन।
यो सम्मान उहाँको निम्ति मात्र नभइकन परमेश्वरको निम्ति पनि हुन सकेको होस् भन्दै म यसै गरी हाम्रा वाद्यवादनमा हाम्रा प्रेम कुमार राईजी हुनुहुन्छ, क्वायर पनि हुन्छ। धन्यवाद, जय मसीह। उहाँले मलाई पनि सम्मान गर्नुभएको छ, यो सम्मान परमेश्वरको निम्ति हुन सकेको होस्। यसै गरी प्रेम कुमार राईज्यू जो वाद्यवादन क्वायर झुन्डमा हुनुहुन्छ, उहाँलाई पनि हामी सबैजनाले जोरदार ताली दिनेछौँ। मैले अघि पनि भनिसकेको छु, फेरि फेरि सुमन राईको विवाहमा हामी ताली बजाउन पाउँछौँ भन्ने आशा नगर्नुहोला। मलाई लाग्छ यो चाहिँ हाम्रो अन्तिम ताली हो उहाँको विवाहमा चाहिँ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी रोमन राई हाम्रो क्वायर झुन्डका भाइ हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। यसै गरी क्वायर झुन्डमै क्वायर लिड गर्नुहुने हाम्रा बहिनी रोमिका राईजी हुनुहुन्छ, उहाँलाई पनि हामीले ताली बजाएर स्वागत गर्नेछौँ, सम्मान गर्नेछौँ। हामी के दिन सक्छौँ र एउटा परमेश्वरलाई महिमा गर्नेको निम्ति उहाँलाई सम्मान स्वरूप उहाँले लिफा साथै खदाले सम्मान गर्दै हुनुहुन्छ। यसै गरी हाम्रा बहिनी एलिना राईज्यूलाई पनि उहाँले खदा र लिफाले सम्मान गर्दै हुनुहुन्छ। अब अन्तिम अन्तिम चरणमा हामी पुगिसकेका छौँ। हाम्रो सबैजनाको ताली चाहिँ एकदम जोरदारसँगले बज्नेछ भन्दै म हाम्रा बहिनी शान्ति राईलाई पनि उहाँले लिफा र खदाले।
लगभग यही समाप्त भएको होला। हामी सबैजनाले एकचोटि जोरदार ताली बजाइदिनेछौँ र यो कला अनि मालाले सम्मान कार्यक्रम यही समाप्त भएको म जानकारी गराउँदै अब।
साथीहरू, हामी चाहिँ घरतिर फर्क्यौँ है। यतातिर आउँदै हुन्छ, उता पनि आउँदै हुन्छ, अनि पछाडि पनि आउँदै हुन्छ, अगाडि पनि जाँदै हुन्छ। बाटो चिप्लो चिप्लो। बाटो त खतरा छ यार। फुलहरू पनि हेर्नु न, फुल। आमा, यता खोला कत्रो। हामी चाहिँ माथिबाट आएको, माथिल्लो बाटोदेखि अहिले चाहिँ हामी तल्लो बाटो आएको थियौँ साथीहरू। साथीहरू, फेरि डन्टला घाम लाग्यो। बाटो खतरा छ यार, खतरा बाटो त कम्ता खतरा छैन त। अनि साथीहरू, हाम्रो गाउँको दृश्य। अब फेरि पानी पर्न लागेको छ साथीहरू। यस्तो यस्तो छ केसर कुरो। हेर्नुहोस् साथीहरू, यो चाहिँ गुराँस, गुराँसको यहाँ सबै फुल छ यतातिर। यता पनि गुराँस चाहिँ गुराँस छ क्या। अनि पर पनि आउँदै हुन्छ। आम्मामा, गुराँसको यता हेर्नुहोस् त, यतातिर पनि गुराँस गुराँस गुराँस। अनुहार पनि मोटाएर आउनु कस्तो देखिरहेको छ। साथीहरू, बाटो बाटोमा फुल फुलै भेटिन्छ यसरी। वाउ, कस्तो दामी। यो चाहिँ होइन, के पो बुके बनाउँदा कस्तो दामी दामी देखिन्छ यो। वाउ, बाटो त खतरा पाएको छ नि आमा, हेर्नुहोस् त पानी पानी हिलो त्यस्तै। आमा यता पनि हिलो, कस्तो साह्रो हिलो हिलो हो। फुल कस्तो दामी फुल साथीहरू, दामी बुके बनाउनु कस्तो दामी हुन्छ कि यसले चाहिँ, यसले चाहिँ बुके दामी हुन्छ होइन साथीहरू। अरू पनि भेट्दैछु यहाँ पुरा। यता पनि भेटेँ मैले। आमा कति धेरै छ यता हेर्नुहोस् त। वाह कस्तो राम्रो उता यसको मात्रै बुके मैले साथीहरू बुके बनाउने। आमा कस्तो दामी दामी हेर्नुहोस् त। यत्रो यता पनि फुल त खतरा खतरा फुल्दैछ हौ। यो चाहिँ यस्तो झारीघारमा हेर्नुहोस् त फुल बुके बनाउनु लायकको। यो चाहिँ मन पऱ्यो साथीहरू, अनि म यो चाहिँ लाँदैछु है। अनि हेर्नुहोस् यतातिर पुरा यहाँ पनि अब कस्तो मजा मजाको। यता पुरा प्लान्टको सिजन, प्लान्ट रोप्दाखेरि पनि भयो साथीहरू। हेर्नुहोस् साथीहरू गुराँस, गुराँस यही आफ्नै नजिकमा पुरा भुइँमा यसरी देखिन्छ क्या गुराँसको बोट। यता पाइन्छ साथीहरू, यहाँ माथि पनि गुराँसै गुराँस, गुराँसको बोट हो। अनि हेर्न सक्नुहुन्छ साथीहरू यो पनि गुराँसको बोट, यही नजिकै अर्को पालि चाहिँ फुल्ने रहेछ साथीहरू। यहाँ पनि गुराँसकै बोट, ए कति छन् कति छन्, आम्बो फुल त यहाँ पनि परेछ। खै कता हो, चुटाउनु चाहिँ चुट्दैन त ल्या। इस कस्तो दामी छ है साथीहरू, आम्बो कस्तो खतरा। हामी चाहिँ साथीहरू यता नानाको आशिकामा नानाको घर आएको थियौँ। अनि अब पुग्न आँटेमै मम्मीहरू चाहिँ गइसक्नुभयो। आमामा इस्कुस त इस्कुसको झ्याङ पुरा खतरा। उता मम्मीहरू चाहिँ जाँदै हुनुहुन्छ साथीहरू। अब चाहिँ घर आएको जस्तो देखिन्छ साथीहरू, यही होला साथीहरू। यो पनि होइन रहेछ, ऊ यहाँ माथि चाहिँ रहेछ उहाँको घर चाहिँ। यो चाहिँ अर्कै दाजुको। ल यो चाहिँ नानाको घर रे। बाख्रालाई घाँस दिँदै जानु पऱ्यो साथीहरू। 4-5 बज्न आँटिसक्यो। मान्छे घर डुल्दै डुल्दै आशिकामा नानाकोमा गइयो, चिसो खाइयो, गफ गरियो अनि फर्कियो साथीहरू। साथीहरू अब कोदो पनि हेर्नुहोस् त पुरा फल्दैछ, यतातिर त पाक्नु पनि थालिसक्यो। कोदोको कस्तो राम्रो छ नि, हेर्न सक्नुहुन्छ। यता चाहिँ पुरा गयो गयो। मेरो घर चाहिँ यता चाहिँ। म चाहिँ पहिला घाँस दिइराख्नु पऱ्यो, बाख्रालाई मरिसक्यो होला। घाँस बिहान मात्रै दिएको, त्यही भएर म चाहिँ घाँस दिनुलाई हिँडेँ साथीहरू। एकैचोटि घाँस दिएर जानु पऱ्यो। आमा आज त बाख्रा पनि घाँस बिना घाँस चाहियो, घाँस पनि सबै सुकिसकेछ।
निले घाँस पनि खत्रै काटिरहेछ। साथीहरू, मैले घाँस पनि दिइसकेँ। अब चाहिँ म घरतर्फ लाग्छु। यो हेर्नु त कस्तो फलेको, खतरा फलिरहेछ। झोला पनि कता कता गयो। पानी पर्नु लाग्यो साथीहरू। अब चाहिँ यतातिर यस्तो धुमिसक्यो, यतातिर पनि हेर्न सक्नुहुन्छ यस्तो कालो भइसक्यो। अब चाहिँ पानी पर्छ साथीहरू। अनि आजको दिनहरू चाहिँ यसरी नै कटाइयो साथीहरू। के गर्नु र गाउँघरमा त्यस्तै छ जिन्दगीमा। प्रभु झन्नै गइयो फेरि यहाँ पनि। लु त साथीहरू, म घर आइपुगेँ। कता हो? घुमिँदै आएको। लु म घर फाइनली आइपुगेँ साथीहरू। तिमीहरू के गर्दैछौ? ओइ के गरिरहेछ? यता कसले के गर्दैछ? लु घर आइपुग्यो। घर के गर्दै गएर अब एकछिन चाल ची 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 गर्दै आएँ। आज पनि भालो हो नि सेलले लगेन तिमीहरूलाई। हिजो मेरो एउटा कुखुरा लगिहाल्यो सेलले साथीहरू, आज चाहिँ छ कि छैन। ल साथीहरू, फाइनली म घर पनि आइपुगेँ। अनि आजको दिन चाहिँ यसरी नै बित्यो, बिहेमा गइयो आइयो है। आजको दिन यसरी नै बित्यो साथीहरू। जतिजनाले मेरो भ्लग अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अनि अब चाहिँ हामी अर्को भ्लगमा भेट्नेछौँ। लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। Bye bye.